सबैजना सन्चै हुनुहुन्छ होला। भोलि चाहिँ हामी उता दक्षिणकाली जान लागेको, अनि त्यहीको मैले भ्लग बनाउनु लागेको। भोलि चाहिँ हामी दक्षिणकाली बिहानै जान लागेको, बिहानै कति 5:30 बजीतिर जान लागेको हो। 5:30 बजीतिर निस्किने। अनि म र मेरो एउटा साथी जान लागेको हो, दुईजना मात्रै हो। स्कुटरमा एउटा स्कुटर दुईजना जान लागेको हो। यो चाहिँ मेरो फर्स्ट भ्लग हो। सो हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा छ। सो गाइज, म यता सानगाउँ चोक आइपुगेँ हो। यो चाहिँ सानगाउँ चोक भन्छ। आउँदै आएन यार। यताबाट चाहिँ इमाडोलतिर ग्वार्कोतिर जाने साइड हो। यता भनेको चाहिँ लाखुरी, अनि यता कता अरे लुगु, लाखुरी, लामाटार जाने ठाउँ हो। हाम्रो दोस्त चाहिँ आइसकेको छ है। मैले अघि उसलाई एक घन्टा जति कुरी होला है, एक घन्टा त होइन, जस्ट धेरै बेर कुरी भर्खर आयो। ल अब हामी जाउँ लाग्यो है। ल जाउँ यार, वा ढिला पनि त। हेलो गाइज, होइन फेरि म आइपुगेँ अरे। यता हामी ग्वार्को आइपुग्यो है। ठ्याक्कै हो, अघि सानगाउँबाट इमाडोलतिर पुगेको थियो, अनि इमाडोलबाट हामी अब ग्वार्को आयो। अब ग्वार्कोबाट हामी डाइरेक्ट सातो बाटो हुँदै अनि बल्खु हुँदै चोबार निस्केर त्यहाँबाट जान्छ।
बल्खुबाट नजाने, चोर बाटोबाट जाने।
बल्खुबाट नजाने, ल अर्कै बाटोबाट जाने रे, जे होस् होइन, जान चाहिँ जाने हो। ठ्याक्कै हामी ग्वार्को कट्यो है गाइस। आम्बो वा चिसो यार, ल ओ my God, के साह्रो चिसो हो। के गर्नु गाइस होइन, गोप्रो छैन, यो मोबाइलै हो, माइन्ड नगरिदिनु होला है, माइन्ड नगरिदिनु होला। जे छ त्यहीमा खुसी हुनुपर्छ।
सातो बाटोमा आइपुगेको छौँ।
हँ?
सातो बाटोमा आइपुग्यौँ। सातो बाटोबाट तल एकान्त कुना झरेर, एकान्त कुनाबाट तल चोबार निस्किनुको लागि अब चोर बाटो
सातो बाटो आइपुग्यो रे।
सातो बाटोबाट तल एकान्त कुना झरेर एकान्त कुनाबाट हामी चोर बाटो चोबारको लागि।
अनि हामी सातो बाटोबाट होइन एकान्त कुना झरेर अनि अब कता अरे चोबारको बाटो हुँदै जान लागेको छौँ गाइस होइन। चिसो चाहिँ अति नै छ आएर होइन, कता एकान्त कुना अनि
एकान्त कुना हुँदै बल्खु नगइकन अब चोबारतिर लाग्यो क्या। बल्खु नगइकन चोबारतिर जाने बाटो हामी के पनि देखाउँछौँ।
अब एकान्त कुना नहु, एकान्त कुना हुँदै होइन बल्खु नगई चोबार निस्केर जाने यहाँभित्रको बाटोबाट। तर के गर्नु है, मैले यो नेपालको रोडहरूको यहाँ ठाउँहरूको त्यस्तो थाहा छैन खासमा होइन। अनि त्यो मलाई थाहा नै छैन क्या ठाउँहरूको नाम, अलिअलि कन्फ्युज छ। सो त्यस्तो कुरामा चाहिँ अलि त्यस्तो माइन्ड नगरिदिनु होला है गाइस। के गर्नु अब, त्यस्तो हिँडिरहने बानी छैन आफ्नो, न घरबाट त्यस्तो अब हिँडिरहनु दिन्छ होइन। ल अब हामी कता छिर्ने हो अरे दोस्त? अब हामी यहाँबाट ठ्याक्कै लेफ्ट छिरेर अनि त्यहाँभित्रको बाटोबाट डाइरेक्ट चोबारको रोड निस्किन्छौँ। त्यहाँबाट चाहिँ छिटो हुन्छ अरे क्या, यहाँबाट बल्खु गइरहनु भन्दा त होइन। यो ठ्याक्कै यताकै यो भित्रको बाटो चाहिँ, यो भित्रको बाटो डाइरेक्ट निस्किँदाखेरि चाहिँ अनि हामीलाई यो सर्टकट हो रे, डाइरेक्ट चोबारको रोड निस्किन्छ। अब बल्खु गयो अनि बल्खुबाट फेरि घुमेर अनि त्यो त्यत्रो लामो बाटो आउनुभन्दा त होइन यो सर्टकटै आउनु सजिलो। उसै त ढिला भइरहेछ गाइस, किनकि अब बिहानै 5 बजे जाने भनेको ढिला भयो उठ्न नै। के गर्नु अब, जाडोमा उठ्नै मन लाग्दैन। अझ फेरि अर्को के टेन्सन भन्नु पर्दाखेरि अब भोलि एक्जाम छ के, भोलि एक्जाम छ, फेरि फर्स्टमै अकाउन्ट केही आउँदैन, लकडाउनले खानु जति खाइदिइसक्यो दिमाग होइन। अनलाइन र लकडाउनले गर्नु गरिहाल्यो, के आउँदैन एक्जाममा। अब भोलिको लागि चाहिँ के गर्ने थाहा छैन, त्यही कारणले अनि भगवान्सँगै हेल्प माग्नु पर्यो भनेर आज अनि बिहान बिहानै हिँडेको है हामी।
कति धेरै मान्छे क्या मर्नु। तिम्रो यो मोबाइलले मेरो हेलमेटमा ठोक्या भएर ट्याक ट्याक आवाज आएको छ भने।
ए अब के गर्नु साथी, मोबाइलले अझ आइहाल्छ नि होइन। यस यहाँ बिहान बिहानै मान्छेहरू चाहिँ मर्निङ वाकको लागि टन्नै हिँड्दो रहेछ होइन। उता त अब देख्नु हुँदैन होला, अलिक टाढै आइसक्यो।
ऊ त्यहाँ अगाडि फेरि आउँदैछ कोही। के हो यो?
ए मर्निङ वाकको लागि चाहिँ आम्बो औ कति सानो कुकुर, त्यो मान्छे हेरे हेरे भइदिइराख्यो क्या, क्यामेरा यस्तो फर्काइदिएको त।
यत्रो सानो कुकुर हेर न। अझै आइरहेछ।
ल सबजना मर्निङ वाक यहाँ त सबजना हिँड्दो रहेछ है बिहान बिहानै।
अहिले उता दक्षिणकाली पुग्न लागेको बेला ठ्याक्क चोभार पर्छ नि, त्यहाँ पनि हुन्छ सायदै।
अँ आफ्नो यहाँ त सबजना मर्निङ वाकको लागि निस्किँदो रहेछ क्या।
सबजना जाँदो रहेछ। मन यस्तो हुन्छ क्या चोभारमा चाहिँ तिम्रो मन्दिरहरू छ नि त, अनि मान्छेहरू मर्निङ वाक भनेर पनि मन्दिरतिर हिँड्दा हुन्छन् क्या।
अँ अँ ए
यसो बिहान बिहान मन्दिरको दर्शन गरौँ जसरी, उनीहरूलाई मर्निङ वाक पनि भयो, भगवान्को पूजा गरे जस्तो नि भयो होइन।
अँ अँ
अनि चाँडो उठेर मन सन्तुष्टि कि के भन्छ नि, त्यो पनि भयो क्या।
कस्तो गाह्रो भयो यार, हात राख्दा राख्दा हातै गलिसक्यो भने।
बन्द गर न।
आम्बो लगाइ चाहिँ यसो हात गल्यो, अहिले पछि भेट्छ है त्यहाँ चोभारको रोडमा निस्केपछि गेटनिर।
ओ चोभार डाँडा, चोभार डाँडा
यहाँ हामी चोभारको गेट आइपुग्नु लाग्यो। अघि त्यहाँ चोभारको यतापट्टिको पुलमा थियो, त्यहाँबाट चाहिँ मेरो अलि हात गलेर मैले एकछिन बन्द गरेको थिएँ। अब हामी यता चोभारको गेट पुलिसको ए हो है चोभार गेट।
पुलिसको ऊ छ, ब्यारेक छ यता। कस्तो ऊ छ क्या यतातिर है, अल्ट्रा चाहिँ अलिक बढी छ है।
अँ त्यही यताबाट चाहिँ हाम्रो साथीको माम घर थियो, अनि यो चोभार गेट यता माथि चाहिँ चोभार डाँडा भइहाल्यो। यहाँबाट चाहिँ सिधै गयो भने मन्जुश्री पार्क पुग्छ। हजुरहरूलाई थाहा छ कि थाहा छैन?
मनुष पार्क, चौडा पोखरी
अँ मन्जुश्री पार्क अनि खै त्यस्तै त्यस्तै के के पुग्छ। तर यताको बाटो चाहिँ मक्खन छ भने है, तर केही छैन। स्कुटरले पनि धेरै साथ दिन्छ नि है,
धेरै दिइ नै रहेको छ यार।
धेरै दिइराखेको छ साथ।
नमान्छे
हाम्रो
सानोमा सानो कमलको हाँगा रेशम, सानोमा सानो कमलको हाँगा रेशम, कोपिला बस्यो नङले गोडेर हो रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, अस्तिको कुरा बिर्स्यौ कि कुन्नी रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम, तिमीलाई हो।
यो वाट्सअप म्यान, यता कतारै बसिरहेको छ है। मोबाइल चाहिँ नबस्नु खतरा उठाउने कुरै कुरो ल, अब केही छैन, सब त्यस्तै छ। आफ्नो मोबाइल पनि धेरै हामी कता आइपुगेर दोस्त?
यो
आम्बो यता गाइज है, केही भने केही देखेको छैन क्या, पुरै सिधै।
बाटो हेर न, बाटो हेर न अनि अगाडि।
गाइज हामी यता डोलुरेमा पुग्यो है। अब हाम्रो कति 20-25 मिनट।
गोलु हो क्या ठाउँको नाममा हेर्ने, गोलु रे गोलु, जक्की खोला।
गोलु ए डोलुरे, त्यसो भए के हो नाम। अनि हामी यता 25-20 मिनटमा पुग्छ होला दक्षिणकाली। साह्रो चाहिँ वाइल्ड भइरहेको छ यार गाइज होइन। अब हामी 30-25 मिनटमा पुग्छ। बाटो चाहिँ होइन आधी चाहिँ के अरे पिचै थियो है, आधी चाहिँ पिचै थियो, अनि आधीबाट चाहिँ अलि रफ रफ रोड छ, अलिक घान्द्राङ गुन्द्रुक होइन। नभए म त फुल पिच होला भन्ठाने, पहिला त पुरै नै अफै रोड थियो के, कच्ची नै थियो।
दक्षिणकालीको गेट,
अनि अहिले चाहिँ आधी जति चाहिँ पिच बनाएर चाहिँ अब
दक्षिणकालीको गेट।
ए अँ यहाँ हामी दक्षिणकालीको गेट हो है, ठ्याक्कै गेटमा आइपुग्यो।
यहाँ ढुक्क देखिन्छ जस्तो।
हजुर ल छिरियो।
ए ऊ त्यहाँ रोकेको छ।
कता दक्षिणकाली गेट है, छोटो
लाइन बस्ने हो,
बस्नै पर्यो नि होला।
न त तल गएर ठ्याक्क ढोकिदिउँ अनि हिँडिहालौँ।
खै लाइन नै वाइल्ड छ भने आम्बो, कहाँ हो कहाँ हो लाइन त, कहाँ हो के हो भन् साथी, लाइन ल
कहाँ हो कहाँ हो नि हिँड।
कहाँ हो के हो गाइज होइन। त्यो चाहिँ यत्रो लाइन हो क्या। के अरे खासमा पूजा गर्ने चाहिँ उता अगाडि हो है, भगवान् चाहिँ उहाँ अगाडि हुनुहुन्छ उता। हामीले पूजा गर्ने चाहिँ यताबाट, यहाँबाट यत्रो लामो लाइन बसेर पूजा गर्ने चाहिँ खासमा यता आएर हो। हेलो गाइस होइन, भर्खर यसो ढोकसोक गरेर आयो, पूजासुजा गरेर आयो।
त्यहाँ कुरो हेर न, घन्टालाई यस्तो टङ्गा हाने त आफ्नै औँलामा लाग्दिरहेन, हेर नि औँलामा जाऊ।
त्यस्तै हुन्छ जान्ने हुन्छ। यता सबै यस्तै हो है, पूजासुजा हुने टाकटुक सामानहरू किन्ने। एउटाकै 300-400 भनिन्छ भने अब एउटा त टोक्रीकै 300-400 भनेपछि त कसरी किन्ने हो
टोइलेट चाहिँ म एकछिन।
होइन? एउटाकै 300-400 भन्छ, किन्न सकिँदैन, तर लाज लाग्दो रहेछ यार। एकैछिन 300-400 लिन्छ, तर मलाई क्यामेरा बोकेर हिँड्नु कस्तो लाज लागिरहेछ भने समय हो।
जाउँ न।
त्यहाँ माथि टोइलेट छ हो, एक टोइलेट गएर आउनु पऱ्यो है गाइस। अहिले गाइस है हामी चाहिँ अब फर्किँदैछौँ दक्षिणकालीबाट ढोक्यो, अनि ट्याक ट्याक मनबाट अब के को लागि आएको हो त्यो सबै भनियो।
ल तिमी जा।
यो रमाइलो भयो, भगवान्को दर्शन नि गरियो। ल बाई बाई दक्षिणकाली है ल। अब जे होस् खुसी लाग्यो आजको दिन, त्यस्तो केही रिग्रेट भन्ने नि भएन क्या। टेन्सन भएको मन पनि यहाँ आएपछि शान्त भयो क्या, आनन्द। ठाउँै यस्तै छ क्या अब यहाँको नेचरै क्या, अब वातावरण नै कस्तो आनन्द आउने के। त्यही भएर अब हामी फर्केको छौँ। अब म जाँदाखेरिको त भ्लग बनाउँदिनँ होला, म हजुरलाई बिच बिच सिनहरू देखाउँछु, अनि त्यही अलिअलि सिनहरू देखाउँछु, अनि त्यसपछि म हजुरलाई डाइरेक्ट घरमै गएर भेट्छु नि है।